काठमाडौँको सिभिल अस्पतालमा औषधि खरिद गर्दा झण्डै 3 करोड भ्रष्टाचार भएको आशंका, अख्तियारद्वारा 8 जना विरुद्ध मुद्दा दायर। कोशी प्रदेश सरकारको नयाँ बजेट बहुमतले पारित, सत्तारूढ दलको असन्तुष्टि र बजेटको असन्तुलन मिलाउने प्रदेश सरकारको प्रतिबद्धता। इरानसँग द्वन्द्व अन्त्यका लागि हस्ताक्षर गरिएको समझदारी लगभग खारेज भएको अमेरिकी राष्ट्रपति ट्रम्पको टिप्पणी, फेरि तनाव उत्पन्न हुने जोखिम। र विश्वकप फुटबलमा क्वार्टर फाइनल समीकरण पूरा, नकआउट चरणमा अप्रत्याशित नतिजापछि केही ठूला टीमलाई धक्का। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र पूजनी। समाचार अब विस्तारमा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँको नयाँ बानेश्वर स्थित सिभिल अस्पतालको फार्मेसी शाखामा औषधि खरिद र व्यवस्थापनमा भ्रष्टाचार गरेको दावी गर्दै विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। आयोगले अस्पतालका फार्मासिस्ट स्टोर किपरको मिलेमतमा 2,91,34,000 रुपियाँभन्दा बढी हिनामिना भएको दावीसहित मुद्दा दायर गरेको हो। अस्पतालकी pharmacy unit in charge Dipa Dhungana, pharmacy unit in charge Labendra Kunwar, Dinesh Pant र दीपक सापकोटालाई प्रतिवादी बनाइएको अख्तियारले जनाएको छ। त्यस्तै वरिष्ठ फार्मेसी सहायक विनोद पोखरेल, शर्मिला श्रेष्ठ, केशवराज नेउपाने र सन्दीप तिवारीलाई पनि विपक्षी बनाइएको छ। उनीहरूविरुद्ध 2,91,34,547 रुपैयाँ बराबरको बिगो कायम गरी भ्रष्टाचार मुद्दा दायर गरिएको हो। सो अस्पतालमा औषधि आपूर्तिकर्तासँगको मिलेमतमा आपूर्ति नै नगरी बिल बिजक मात्र जारी गरी रकम भुक्तानी गरिएको अख्तियारले जनाएको छ। आयोगका अनुसार अनुसन्धानका क्रममा अस्पतालको स्टोर तथा भर्याङमा करोडौं मूल्यका औषधि म्याद गुज्रेर फालिएको अवस्थामा भेटिएको छ। त्यस्तै सम्झौता बमोजिम बिक्री नभएका र 4 महिना मात्र म्याद बाँकी रहेका औषधि आपूर्तिकर्ता फर्मलाई तुरन्त फिर्ता गरी शोध भर्ना लिन कार्यकारी निर्देशकले दिएको जिम्मेवारीलाई फार्मेसी शाखाले पूर्णतः व्यवस्था गरेको पाइएको अख्तियारका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिए।
सत्तारूढ दलका सांसदको असन्तुष्टि र बजेटमा देखिएका असन्तुलन सच्याउने प्रतिबद्धता कोशी प्रदेश सरकारले जनाएपछि आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित भएको छ। बजेटमा समावेश गरिएका केही योजना असन्तुलित र पहुँचका आधारमा वितरण गरिएको भन्दै सत्तारूढ दलकै सांसदहरूले चर्को असन्तुष्टि जनाएका थिए। त्यसपछि मुख्यमन्त्री र सम्बन्धित मन्त्रीहरूले बजेटमा कमजोरी रहेको स्वीकार गर्दै आवश्यक संशोधन तथा सन्तुलन मिलाउने प्रतिबद्धता व्यक्त गरेका थिए। आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपले गत असाढ 1 गते 40 अर्ब 44 करोड 98 लाख रुपैयाँको बजेट प्रदेशसभामा प्रस्तुत गरेका थिए। तर बजेट निर्माणका क्रममा मुख्यमन्त्री र मन्त्रीहरूले एकलौटी रूपमा योजना छनौट गरी बजेट असन्तुलित बनाएको आरोप लागेको थियो। विवाद समाधानका लागि सरकारले सत्तारूढ दलका 6 जना सांसद सम्मिलित कार्यदल गठन गरेको थियो। कार्यदलको सिफारिसपछि मन्त्री लिङथेपले बजेट पारित अघि विवादित तथा असन्तुलित कार्यक्रममा आवश्यक संशोधन र सन्तुलन कायम गर्ने प्रतिबद्धता जनाएका छन्।
नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको तेस्रो संस्करणका लागि सम्पन्न मिनी एक्सनले फ्रेन्चाइज टोलीलाई नयाँ र पुराना खेलाडी भित्र्याउने अवसर दिएको छ। राष्ट्रिय टोलीका विकेट किपर तथा ओपनर आसिफ शेखलाई साबिक विजेता लुम्बिनी लायन्सले भित्र्याएपछि उनको चर्चा भइरहेको छ। अक्सनमा आसिफ सर्वाधिक चर्चामा रहँदा लुम्बिनीले सबैभन्दा बढी रकम खर्च गरेको छ भने जनकपुर, चितवनसहित अन्य टोलीहरूले पनि आवश्यक खेलाडी अनुबन्ध गर्दै आफ्नो टोलीलाई नयाँ स्वरूप दिएका छन्। आजको कान्तिपुर सविस्तारमा यिनै प्रसङ्ग समेटिएको सामग्री।
नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको तेस्रो संस्करणका लागि सोमबार सम्पन्न मिनी अक्सनले सबैभन्दा बढी चर्चा नेपाली राष्ट्रिय टोलीका विकेट किपर तथा ओपनिङ ब्याटर आसिफ शेखको नाममा केन्द्रित भएको छ। जनकपुर बोल्सबाट रिलिज भएका आसिफलाई अन्तत लुम्बिनी लायन्सले आफ्नो टोलीमा भित्र्याएको छ। यससँगै साबिक विजेता लुम्बिनी लायन्स आगामी सिजनका लागि थप सन्तुलित र बलियो टोलीको रूपमा प्रस्तुत हुने देखिएको छ। आसिफ सहित टिममा आएका सबै खेलाडी उत्कृष्ट रहेको लुम्बिनीका कप्तान तथा मार्की रोहित कुमार पौडेलले बताए।
सोचे जस्तो रह्यो। जुन प्लेयरहरू हाम्रो मिसिङ थिए टिममा, जस्तै ओपनर भयो, फास्ट बलरहरू भयो, I think हामीले बेस्ट जुन थियो आजको आसिफ, किशोर सबैजना जति पनि 6 जना पर्नुभयो टिममा, मलाई लाग्छ कि बेस्ट पर्नुभयो। जुन हिसाबले आसिफले लास्ट 4-5 इयर्सदेखि कन्ट्रिब्युट गरिरहेको छ नेपाल क्रिकेटमा, जुन आसिफको क्यालिबर छ त्यो कुराले लुम्बिनी लायन्सलाई ओपनर, सेकेन्डली जुन हिसाबको उसको एक्सपिरियन्स छ, प्लस हाम्रो जुन डोमेस्टिक प्लेयर्सहरूलाई स्ट्रङ झन् बनाएको छ, त्यो सबै कुराहरू लिएर आउँछ आसिफले। We are very happy to have him.
2 वर्ष अघि पहिलो संस्करणमा जनकपुर बोल्ट्सलाई उपाधि दिलाउन निर्णायक भूमिका खेलेका आसिफले उत्कृष्ट ब्याटिङ प्रदर्शन गर्दै टोलीलाई च्याम्पियन बनाएका थिए। तर दोस्रो संस्करणमा उनको प्रदर्शन अपेक्षा अनुसार हुन नसक्दा जनकपुर अंकतालिकाको पुच्छारमा सीमित भयो। त्यति बेला एनपीएलका 8वटै फ्रेन्चाइज टोलीका मार्की खेलाडी मध्ये कप्तानीको जिम्मेवारी नपाउने एकमात्र खेलाडी पनि आसिफ नै थिए। तेस्रो संस्करण अघि जनकपुरबाट रिलिज भएका आसिफ अक्सनमा पुगे। मार्की सूचीबाट बाहिरिएकाले उनी ए श्रेणीमा परेका थिए। नियम अनुसार उनको बोली 10 लाख रुपैयाँबाट सुरु भएर 15 लाख रुपैयाँसम्म पुग्न सक्ने अवस्था थियो। तर नेपाल क्रिकेट संघ क्यानले उनको न्यूनतम पारिश्रमिक नै 15 लाख र अधिकतम 20 लाख रुपैयाँ निर्धारण गरेपछि उनी मार्की खेलाडी सरहको मूल्यमा पुगे। आसिफप्रति फ्रेन्चाइजहरूको आकर्षण निकै देखियो। चितवन राइनोज बाहेक अन्य 7वटै टोलीले उनको लागि अधिकतम 20 लाख रुपैयाँको बोली लगाए। पुरानो टोली जनकपुर बोल्ट्सले पनि उनलाई फर्काउने प्रयास गरेको थियो। सबै टोलीले समान रकम प्रस्ताव गरेपछि लकी ड्र मार्फत आसिफ लुम्बिनी लायन्समा पुगे। लुम्बिनीले जनकपुरबाट रिलिज भएका किशोर महतोलाई पनि 10 लाख रुपैयाँको आधार मूल्यमा अनुबन्ध गरेको छ। साबिक विजेता लुम्बिनी लायन्सले अक्सनमा सबैभन्दा बढी 44 लाख रुपैयाँ खर्च गरेको छ। टोलीले दुर्गेश गुप्ता र आकाश त्रिपाठीलाई जनही 5 लाख रुपैयाँमा अनुबन्ध गर्यो भने अरनिको यादव र अजय चौहानलाई 2-2 लाख रुपैयाँमा टोलीमा समावेश गरेको छ। रोहित पौडेल मार्की खेलाडी रहेको लुम्बिनीले यस अघि नै सन्दीप जोरा, शेर मल्ल, दिलीप नाथ, तिलक भण्डारी, दिनेश अधिकारी र अभिशेष गौतमलाई रिटेन गरिसकेको थियो। अक्सनमा दोस्रो धेरै खर्च गर्ने टोली जनकपुर बोल्ट्स रह्यो। जनकपुरले कुल 41,25,000 रुपैयाँ खर्च गर्दै पोखरा एभेन्जर्सबाट रिलिज भएका ए श्रेणीका त्रितराज दासलाई 15 लाख रुपैयाँमा अनुबन्ध गर्यो। त्रितराज पनि धेरै टोलीको रोजाइमा परेपछि लकी ड्र मार्फत जनकपुर पुगेका हुन्। यसका साथै जनकपुरले अमर सिंह रौटेला, अभिषेक तिवारी र विशाल पटेललाई जनही 5 लाख रुपैयाँ, रित गौतमलाई 4,25,000 रुपैयाँ, सन्तोष कार्कीलाई 3 लाख रुपैयाँ तथा आशुतोष पाण्डे र विशाल सुस्लिङलाई जनही 2 लाख रुपैयाँमा टोलीमा भित्र्याएको छ। योजना अनुसारकै टिम बनेको बताउँछन् जनकपुरका मार्की ललित राजवंशी।
हामीले जे सोचेका थियौँ त्यही प्लेयरहरू पिक गरेका छौँ हामीले। जे हाम्रो स्ट्राटेजी थियो अक्सनमा आउनुभन्दा अगाडिको सबै त्यही अनुसार भयो। ओभरअल खुसी छ। हामीले जुन वर्कआउट गरेका थियौँ लगभग 90-95% त्यही नै भयो। आसिफ मिस भयो। आसिफ आएको झन् हाम्रो स्ट्रङ टिम हुन्थ्यो, बट अनफोर्चुनेटली त्यो हाम्रो टिममा लकी ड्र पर्नु भएन। ओभरअल टिम हेर्दाखेरि ब्यालेन्स बनाएको छ। अब let's see.
गत सिजन चोटका कारण प्रतियोगिता गुमाएका विवेक यादव यसपटक चितवन राइनोस पुगेका छन्। उनलाई पनि 15 लाख रुपैयाँमा लकी ड्र मार्फत चितवनले अनुबन्ध गरेको हो। चितवनले कुल 26 लाख रुपैयाँ खर्च गर्दै मौसम ढकाललाई 3 लाख रुपैयाँ तथा अशोक धामी, विपिन रावल, गौतम केसी र सलाउद्दिन खानलाई जनही 2 लाख रुपैयाँमा टोलीमा समेटेको छ। 15-15 लाख रुपैयाँमा अनुबन्ध हुने अन्य खेलाडीमा तीव्र गतिका बलर रूपेश कुमार सिंह र विकेटकिपर ब्याटर अर्जुन घरती मगर रहेका छन्। रूपेशलाई विराटनगर किङ्सले तथा अर्जुनलाई पोखरा एभेन्जर्सले आफ्नो टोलीमा भित्र्याएका छन्। सोचेका सबै खेलाडी पाए पनि आसिफ मिस भएको भन्दै पोखराका कप्तान कुशल भुर्तेलले भने,
जो जो सोचेर आएको थियौँ त्यो सबै प्लेयर मिट भयो। अनफोर्चुनेटली आसिफ चाहिँ मिस भयो होइन। लास्ट सिजन या त्योभन्दा अगाडिको सिजन जे जे मिस भयो हाम्रो टिममा त्यो चाहिँ अहिले यो सिजनमा हामीले कभर गर्न खोजेको। सो त्यही अनुसारले हामीसँग विकेट किपर पनि थिएन, त्यही अनुसारले हामीले अर्जुनलाई लिएको छैन। टप अर्डरमा चाहिँ हामी आसिफलाई मात्रै गयौँ, अरू कसैलाई गएनौँ होइन। अनि फास्ट बलर पनि लिएको छौँ, एउटा emerging fast bowler. So overall अरू दुईवटा इयरको भन्दा यो इयरको कम्बिनेसन चाहिँ अझै राम्रो छ।
कर्णाली याक्सले रिलिज गरेको दुई खेलाडी विपिन प्रसाद शर्मा र दिपेन्द्र रावतलाई अक्सन मार्फत भित्रायो। यसबाहेक शुभ कंसाकार, सूर्य तामाङ, दिवन पुन र सचिन शर्मा पनि कर्णालीमा भित्रिए। सोमपाल कामी, गुलसन झा, नन्दन यादव, दीपक डुम्रे, पवन सर्राफ, युनिस विक्रम ठकुरी र युवराज खत्रीलाई कर्णालीले यसअघि नै रिटेन गरिसकेको छ। कर्णालीले शुभलाई सबैभन्दा धेरै 10 लाख रुपैयाँ खर्चे। कर्णालीका प्रशिक्षक ज्ञानेन्द्र मल्ल भन्छन्,
लास्ट इयर जुन किसिमले हाम्रो टिम थियो त्यो अनुसारले हामी गेम पस्किन सकेनौँ। हाम्रो मेनली फोकस त अब गेममै हुन्छ होइन। गेममा जित हार त भइहाल्छ, तर हामीले कस्तो पर्फर्मेन्स गर्छौँ एज अ टिम, हामीले फुल पोटेन्सियल हाम्रो सो भइरहेछ कि छैन, हामीले गर्नुपर्ने कुराहरू गरिरहेछ कि छैन भन्ने कुराले हो। पहिलाभन्दा राम्रो तरिकाले अझ राम्रो, अझ एग्रेसिभ, अझ इन्टरटेनिङ क्रिकेट खेलेर अगाडि बढ्ने सोच। टिम त अब अहिले हामीले जुन नेपाली प्लेयर्सहरूको पुल अघि हामीले कुरा गरिहाल्यौँ, अलमोस्ट हामीले सोचेको जस्तै प्लेयर्सहरूलाई हामीले फेरि गरेकै छौँ होइन।
दुई पटक नै उपविजेता बनेको सुदूरपश्चिमले आफैले रिलिज गरेका 3 खेलाडी दीपक बोहरा, मिलन बोहरा र टेक रावतलाई पुनः टोलीमा अनुबन्ध गरेको छ। यी बाहेक अनिल खरेल, सचिन भट्ट र आयुब चन्दलाई पनि सुदूरपश्चिमले भित्र्याएको हो। टिममा थोरै मात्र परिवर्तन भएको भन्दै सुदूरपश्चिमका सीईओ प्रकाश खड्काले भने,
लास्ट इयरभन्दा अलिकति दुई तिनवटा मात्रै चेन्ज हाम्रो योपालि भएको छ होइन। त्यो अलिकति हामीले लेफ्ट आर्म स्पिन बढी हेरिरहेको थियौँ, सो त्यही एउटा दुईवटा त्यसमै गयौँ हामीहरू। ओभरअल टिम हाम्रो ब्यालेन्स छ। हामीलाई अप्सन भन्दा पनि हाम्रो कोर अलरेडी राम्रै भएको टिम हो। अरू टिमभन्दा हामीहरूको 7जना हामीले रिटर्न पनि गरेका छौँ, जुन अहिले 7जनामा 6जना प्लेयर चाहिँ हाम्रो नेसनल टिमबाटै मलाई लाग्छ खेल्नुहुन्छ, प्रतिनिधित्व गर्नुहुन्छ सबैजना। सो ओभरअल हामीलाई ठिकै भयो।
कम बजेट सहित अक्सनमा प्रवेश गरेको काठमाडौँ गोर्खाजले भने 17 लाख रुपैयाँ खर्च गरेको छ। टोलीले साहिल पटेललाई 5 लाख रुपैयाँमा अनुबन्ध गरेको छ भने प्रसिद्ध जैसी दयानन्द मण्डल, सोनु देवकोटा, कृष्ण पौडेल, देव शाह र सूर्यांशु कोइरालालाई जनही 2 लाख रुपैयाँमा टोलीमा समेटेको छ। अनुभवी र युवा खेलाडीले टिम राम्रो बनेको काठमाडौँका क्रिकेट डिरेक्टर शरद भेसावाकरले बताए।
जस्तो खालको टिम सोचेको थियौँ हामीले, एउटा युथ टिमलाई चाहिँ पिक गर्ने भनेर, किनकि अलरेडी हामीसँग 6जना एक्सपिरियन्स प्लेयर नेसनल टिममा खेलिरहेका प्लेयरहरू हुनुहुन्छ। सो एउटा यङ टिम र युथ र एक्सपिरियन्सको चाहिँ मिश्रणसँग अगाडि जाउँ यो आउँदो टुर्नामेन्टमा भन्ने सोचाइ थियो र खुसी छौँ। टिम चाहिँ बिटेबल छ एकअर्कासँग, हामीले त्यो गत दुई सिजनमा देखिसक्यौँ। सो अब धेरै लामो नसोचिकन अहिले चाहिँ प्रिपरेसन्समा हाम्रो फोकस हुनेछ।
यस वर्ष क्यानले प्रत्येक फ्रेन्चाइजमा नेपाली खेलाडीको संख्या 12बाट बढाएर 14 पुर्याएको छ। यस अनुसार प्रत्येक टोलीले अक्सनबाट 12 जना नेपाली खेलाडी लिनुपर्ने व्यवस्था गरिएको थियो। अधिकांश टोलीले 5 देखि 7 खेलाडी रिटेन गरेका कारण बाँकी आवश्यक खेलाडी बजेट अनुसार अक्सनबाट छनौट गरेका हुन्। सबैभन्दा बढी 8 खेलाडी जनकपुर बोल्सले अक्सन मार्फत अनुबन्ध गरेको छ। अब सबै टोलीले नयाँ संरचना तयार गरिसकेका छन्। तेस्रो संस्करणको एनपीएल आगामी असोज कार्तिकमा आयोजना हुने भनिए पनि क्यानले मिति भने घोषणा गरेको छैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।
कान्तिपुर सविस्तार।
विशेष अदालतले पूर्व अर्थमन्त्री एवं एमाले उपाध्यक्ष विष्णु पौडेललाई थप 5 दिन हिरासतमै राख्न अनुमति दिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका क्रममा पक्राउ परेका पौडेललाई चौथो पटक 5 दिन म्याद थप भएको अदालतले जनाएको छ। अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल र न्यायाधीश विदुर कोइरालाको इजलासबाट म्याद थप भएको हो। आदेश बमोजिम पौडेललाई न्यायिक हिरासतमा राख्न पठाइएको छ।
सरकारले मुख्य सचिवमा गोविन्द बहादुर कार्कीलाई नियुक्त गरेको छ। मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव कार्कीलाई मुख्य सचिव नियुक्त गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए। सुमन राज अर्याल 58 वर्ष उमेर हदका कारण भोलिदेखि अवकाशमा जाने भएपछि सरकारले नयाँ मुख्य सचिव नियुक्त गरेको हो। मुख्य सचिवमा नियुक्त भएका गोविन्द बहादुर कार्की भोजपुर जिल्लाका स्थायी बासिन्दा हुन्। 2053 सालमा सरकारी सेवामा प्रवेश गरेका कार्की 2081 भदौ 20 गते सचिवमा बढुवा भएका थिए।
अमेरिका, मेक्सिको र क्यानाडाको संयुक्त रूपमा आयोजना जारी विश्वकप फुटबलको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। नकआउट चरणमा नयाँ शक्तिको उदय, अप्रत्याशित नतिजा र विवादास्पद निर्णयको श्रृङ्खला देखिएको छ। विश्व फुटबलमा शक्तिशाली रहेका तथा स्थापित भएका देशलाई चुनौती दिँदै नयाँ टोलीले प्रतियोगितालाई रोमाञ्चक बनाएका छन्। प्रस्तुत छ एक सामग्री।
क्वार्टर फाइनल पुग्ने टोलीहरूको सूची हेर्दा यसपटक विश्व फुटबलको शक्ति सन्तुलन बदलिँदै गएको देख्न सकिन्छ। विश्वकपको क्वार्टर फाइनल समीकरण अनुसार अन्तिम 8मा फ्रान्स, स्पेन, बेल्जियम, इङ्ल्यान्ड र अर्जेन्टिना जस्ता स्थापित टोलीसँगै मोरक्को, नर्वे र स्विजरल्यान्डले स्थान बनाएका छन्। विशेष गरी नर्वे र मोरक्को उपस्थितिले यस संस्करणलाई अझ रोचक बनाएको छ। यही विश्वकपबाट पोर्चुगलका स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोको विश्वकप यात्राको अन्त्य भएको छ। रोनाल्डोले यो विश्वकप आफ्नो अन्तिम हुने पुष्टि गरिसकेका थिए। राउन्ड अफ 32मा स्पेनसँग 1-0ले पराजित भएपछि रोनाल्डो र उनी नेतृत्वको पोर्चुगलको विश्वकप यात्रा सकिएको हो। व्यक्तिगत रूपमा रोनाल्डोले आफ्नो करियरको अन्तिम खेल स्पेन विरुद्ध खेलेका छन्। 2 दशकभन्दा बढी समय विश्व फुटबलमा प्रभुत्व जमाएका रोनाल्डो अन्तिम खेलमा भावुक समेत बनेका थिए। अहिलेसम्म विश्वकपको उपाधि उचाल्न नसके पनि विश्वभर आफ्नो छवि स्थापित गरेका रोनाल्डोको उपाधि जिताउने सपना पनि स्पेन विरुद्धको खेल गुमाएपछि सकिएको छ। रोनाल्डोसँगै क्रोएसियाका समकालीन फुटबल खेलाडी लुका मोड्रिचले पनि विश्वकप फुटबलको अन्तिम खेल खेलेका छन्। संयोगवश रोनाल्डो र मोड्रिच बीच राउन्ड अफ 32 को खेलमा अन्तिम पटक भेट भएको थियो। सो क्रममा क्रोएसिया 2-1 गोलले घर फर्किएको हो। ब्राजिलका स्टार नेमारका लागि पनि यो विश्वकप अन्तर्राष्ट्रिय फुटबलको एउटा युगको अन्त्यका रूपमा हेरिएको छ। प्रतियोगिताभरि आएका विभिन्न रिपोर्टहरूमा उनको यो अन्तिम विश्वकप तथा अन्तर्राष्ट्रिय यात्राको समापनको संकेतका रूपमा व्याख्या गरिएको छ। केही समय यता राष्ट्रिय टोलीमा नअटाएका नेमार यही विश्वकपका लागि भने टोलीमा समावेश भएका थिए। यद्यपि उनले प्रारम्भिक चरणका केही खेल गुमाएका थिए। 5 पटकको विश्वविजेता ब्राजिल पनि आगामी यात्राका लागि रोकिएको छ। ब्राजिलको पराजयलाई अहिले विश्वकपको सबैभन्दा ठूलो उलटफेर मध्ये एकका रूपमा व्याख्या भइरहेको छ। उपाधिको प्रमुख दावेदार मानिएको ब्राजिल अन्तिम 16मा नर्वेसँग 2-1 गोलले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिन पुगेको हो। यता भिनिसियस जुनियर, नेमार जस्ता स्टार खेलाडी रहेको टोली ब्राजिललाई रोकेर इतिहास बनाएको नर्वेको जितलाई यस संस्करणकै सबैभन्दा रोचक खेलका रूपमा लिइएको छ। विश्वकप फुटबलमा लामो समयपछि पुनरागमन गरेको नर्वेलाई अहिलेको प्रदर्शनका आधारमा उपाधिको दावेदार मध्येको एक टोलीका रूपमा विश्लेषण भइरहेको छ। नर्वेका कप्तान एवं स्टार खेलाडी एर्लिङ हलान्डको खेल कौशल र शैलीको उत्तिकै चर्चा भइरहेको छ। अर्कोतर्फ जर्मनीको यात्रा पनि निकै निराशाजनक रह्यो। परम्परागत फुटबल महाशक्ति जर्मनी राउन्ड अफ 32मै पाराग्वेसँग पेनाल्टी सुटआउटमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरियो। पछिल्ला केही विश्वकपमा जर्मनीले निरन्तर अपेक्षा अनुसार प्रदर्शन गर्न नसकिरहेको चर्चा फेरि एकपटक चुलिएको छ। विश्वकपको प्रारम्भिक चरणबाट आफ्नो टोली बाहिरिएपछि जर्मनीका मुख्य प्रशिक्षक जुलियन नागेल्समानले पद छाडेका छन्। जर्मन फुटबल सङ्घले 38 वर्षीय नागेल्समानले वरिष्ठ पदाधिकारीहरूसँगको छलफलपछि पद छाडेको जनाएको हो। सन् 2028 को युरोपियन च्याम्पियनसिपसम्मको सम्झौतामा रहेका नागेल्समानले जर्मनी पाराग्वेसँग विश्वकप नकआउट चरणमा पेनाल्टी सुटआउटमा 4-3 पराजित भएपछि जिम्मेवारी छाडेका हुन्। यता नेदरल्यान्ड्सलाई हराउँदै मोरक्कोले पनि आफ्नो ऐतिहासिक प्रदर्शनलाई निरन्तरता राखेको छ। पेनाल्टी सुटआउट मार्फत नेदरल्यान्ड्सलाई पराजित गरेको मोरक्कोले यसअघि क्यानाडालाई पनि हराएको थियो। सन् 2022 को विश्वकपमा सेमिफाइनलसम्म पुगेर इतिहास बनाएको मोरक्कोले यसपटक पनि लगातार दोस्रो पटक क्वार्टर फाइनलमा स्थान बनाउँदै आफूलाई पुनः स्थापित गराउने अवसर बनाएको छ। यसैबीच पछिल्लो पटक क्वार्टर फाइनल प्रवेशका लागि भएको राउन्ड अफ 16 को खेलमा अर्जेन्टिना र इजिप्टबीचको खेल भने केही विवादित बन्न पुगेको छ। इजिप्टले अन्तिम समयमा सम्हालिन नसक्दा 2-0 को अग्रतालाई पन्छाउँदै अर्जेन्टिनाले अन्ततः 3-2 गोलको जित निकाल्यो। यस बीचमा फ्रान्सेली मूलका रेफ्रीको निर्णयलाई लिएर विवाद भएको छ। भिडियो असिस्टेन्ट रेफ्री अर्थात् VAR मार्फत इजिप्टको एउटा गोल रद्द गरिनु, पेनाल्टीको माग अस्वीकार हुनु तथा अर्जेन्टिनाको निर्णायक गोल भएको समयलाई लिएर इजिप्टले गम्भीर असन्तुष्टि जनाएको छ। इजिप्टका मुख्य प्रशिक्षकले खेलका दौरान खेल अधिकारीहरूले अर्जेन्टिनालाई फाइदा पुग्ने गरी निर्णय गरेको आरोप समेत लगाएका छन्। अब प्रतियोगिताका बाँकी खेल समेत नहेर्ने उनको प्रतिक्रिया आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मुख्य प्रशिक्षकको अभिव्यक्तिले विश्व फुटबलमा रेफ्रीको निष्पक्षता र VAR प्रविधिको प्रयोगलाई लिएर बहस समेत हुन थालेको छ। यस घटनापछि सामाजिक सञ्जालमा पनि धेरैले पक्ष विपक्षमा आफ्ना धारणा र तर्क राखिरहेका छन्। धेरै समर्थकहरूले अर्जेन्टिना र लियोनल मेस्सीप्रति पक्षपात भएको दावी गर्दै फिफामाथि प्रश्न उठाएका छन्। विश्वकप फुटबलमा पहिलो पटक सहभागिता जनाएको टापु राष्ट्र केप भर्डेको प्रदर्शनलाई लिएर धेरै प्रशंसा भइरहेका छन्। समूह चरणमा अपराजित रहँदै केप भर्डेले राउन्ड अफ 32 को खेलमा अर्जेन्टिनासँग भने 3-2 को नतिजा बेहोरेको थियो। खेलमा पराजित भए पनि सो टोलीले धेरै पक्षमा आफ्नो जित निश्चित गरेको छ। सो टोलीका 40 वर्षीय गोलरक्षक भोजिनहाले सामाजिक सञ्जाल मार्फत विश्वभरबाट अप्रत्याशित समर्थन पाएका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। प्रधानमन्त्री बालेन्द्र शाहले उद्योग व्यवसाय, लगानी वातावरण तथा आर्थिक सुधार सम्बन्धी विषयमा निजी क्षेत्रका प्रतिनिधिसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आज भएको छलफलमा प्रधानमन्त्री शाहले मुलुकको आर्थिक गतिविधिलाई चलायमान एवं सशक्त बनाउने, उद्योग व्यवसाय सञ्चालनलाई थप सहज बनाउने, लगानी मैत्री वातावरण निर्माण गर्ने लगायत विषयमा छलफल गरेका हुन्। सो अवसरमा प्रधानमन्त्री शाहले देशको आर्थिक विकास, लगानी विस्तार, रोजगारी सिर्जना र उत्पादन वृद्धिमा निजी क्षेत्र सरोकारवाला निकायको महत्त्वपूर्ण साझेदार रहेको उल्लेख गर्दै उद्योगी व्यवसायले भोगिरहेका व्यावहारिक समस्या समाधान गर्न सरकार तयार रहेको बताएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग द्वन्द्व अन्त्य गर्नका लागि हस्ताक्षर गरिएको समझदारी पत्र लगभग खारेज भएको बताएका छन्। उनले इरानसँग कुनै पनि संवाद वा सहकार्य गर्न नचाहने बताएका छन्। नेटो शिखर सम्मेलनमा भाग लिन अंकारा पुगेका ट्रम्पको अभिव्यक्तिले इरानसँग फेरि द्वन्द्व हुन सक्ने चिन्ता व्यक्त भएको छ। यसैबीच अमेरिकाले हर्मुज जलमार्गमा 3वटा व्यापारिक जहाजमाथि भएको आक्रमणको जवाफमा इरानमाथि शक्तिशाली हमला गरेको समाचारमा जनाइएको छ। इरानका उपविदेश मन्त्रीले अमेरिकी आक्रमणलाई गत महिना हस्ताक्षर गरिएको अमेरिका इरान शान्ति सम्झौता पत्रको उल्लंघन गरेको आरोप लगाएका छन्। उनले तेहरानले निर्णायक कदम चाल्ने चेतावनी समेत दिएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। गुग्लिएल्मो एरेनाले राजीनामा दिएका छन्। अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले नेपालमाथि प्रतिबन्ध लगाएपछि सिर्जित अन्यलपूर्ण स्थितिमा उनले नेपाली राष्ट्रिय टिमको जिम्मेवारी छाडेको बताएका छन्। इटालियन मूलका प्रशिक्षक एरेनाले सामाजिक सञ्जालमा लेख्दै फिफाले प्रतिबन्ध लगाएको स्थितिमा नेपालमा काम गर्न खोजेको फुटबल विकासका योजनालाई अगाडि बढाउन नसकिने उल्लेख गरेका छन्। उनले नेपाली फुटबलमा पर्याप्त काम गर्न नपाएकोमा पनि दुःख व्यक्त गरेका छन् र आफ्नो बाटो र आफ्नो छोटो बसाइमा नेपालले दिएको माया र सम्मानप्रति कृतज्ञता व्यक्त गरेका छन्। नेपालले एरेनाको नेतृत्वमा एक मात्र खेल खेलेको छ। फिफाको प्रतिबन्ध लगत्तै उनी आफ्नो देश फर्किएका थिए।
जाँदा जाँदै मुख्य प्रसंग पुनः एकपटक। काठमाडौँको सिभिल अस्पतालमा औषधि खरिद गर्दा झण्डै 3 करोड भ्रष्टाचार भएको आशंका, अख्तियारद्वारा 8 जना विरुद्ध मुद्दा दायर। कोशी प्रदेश सरकारको नयाँ बजेट बहुमतले पारित, सत्तारूढ दलको असन्तुष्टि र बजेटको असन्तुलन मिलाउने प्रदेश सरकारको प्रतिबद्धता। इरानसँग द्वन्द्व अन्त्यका लागि हस्ताक्षर गरिएको समझदारी लगभग खारेज भएको अमेरिकी राष्ट्रपति ट्रम्पको टिप्पणी, फेरि तनाव उत्पन्न हुने जोखिम। र विश्वकप फुटबलमा क्वार्टर फाइनल समीकरण पूरा, नकआउट चरणमा अप्रत्याशित नतिजापछि केही ठूला टिमलाई धक्का। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन सकियो। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौं। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।